सबै पत्रकारहरूलाई आग्रह गर्न चाहन्छु, मेरो बारेमा पनि धेरै किसिमको समाचारहरू आएको छ, ऋषि किन चितवन नगएको, भरतपुर नगएको, रविलाई किन साथ नदिएको भनेर म भन्न चाहन्छु। रविजीलाई पक्रेको भोलिपल्टै यही रिपोर्टर्स क्लब नेपालमा पहिलो अन्तर्वार्ता दिने पत्रकार म हुँ। हेर्नुहोस् युट्युबमा गएर, मैले त्यतिखेर भनेको छु स्वतन्त्र निष्पक्ष छानबिन हुनुपर्छ र त्यतिखेर कसैको दबावमा कसैलाई समात्न पाइँदैन भनेर मैले भनेको छु। आज पनि म भन्छु, यो न्यायालयको कुरामा म अहिले नै तपाईँलाई न्यायालयप्रति अविश्वास व्यक्त गरेर अथवा तपाईँको अहिले हामीले एउटा विधि र प्रक्रियालाई आत्मसात गर्ने हामी चाहिँ एउटा देशको सचेत नागरिकले, सचेत सञ्चारकर्मीले यो मुद्दामा चाहिँ छिनोफानो अहिले मैले गरेर पनि हुँदैन, अदालतले गर्ने हो। त्यसैले ऋषि धमला किन भरतपुर नगएको भनेर जसरी तपाईँहरूले प्रश्न गर्नुभएको छ, म रविजीको पक्षमा छु। रविजीलाई रिहाई गर्नको लागि म सबैलाई आग्रह गर्न चाहन्छु, तर प्रक्रिया र विधि सम्मत रूपमा रिहाई हुन्छ। कानुनी राज्य छ हाम्रो देशमा, विधिको।
मैले भन्ने त तपाईँको चाहिँ निर्दोष नपरोस्, दोषी छ भने कोही पनि नउम्कोस्। न्यायको सिद्धान्त त हो नि। 9 जना चाहिँ दोषी उम्कुन्, एकजना निर्दोष नपरोस्, न्यायको सिद्धान्त त त्यो हो नि।
तर नेपालमा त मान्छे त्यसरी चितवनमा उर्लेका छन् नि त एकदम रबि लामिछाने।
होइन, अब रबि लामिछानेले तपाईँको चाहिँ जनताको पक्षमा, अब चाहिँ शोषित पीडित जनतामा अन्याय अत्याचार परेका जनताको आवाज बोल्ने, उनीहरूलाई मद्दत गर्ने भएको हुनाले जनतामा त उनको प्रभाव छ नि त, छाप छ।
त्यो त देखियो।
अब त्यो छाप हुँदा हुँदै पनि उनलाई त्यो चाहिँ आरोप आयो, जाइला हो।
त्यो शालिग्रामले भनेको भिडियो तपाईँले साँच्चै अनुसन्धान गर्दाखेरि के लाग्छ त उहाँले चाहिँ रवि लामिछानेको नाम लिनुभएको छ,
होइन, मैले त्यो भिडियो हेरेर यसको फैसला गर्न सक्दिनँ मैले।
जनताले किन यसो गरे त त्यसो भए?
होइन, अब जनताले गरे त्यो त जनतैलाई सोध्नुपर्छ, जनताको जिम्मा मैले लिन्न। अब रबि लामिछानेप्रतिको सहानुभूति होला, जनताले चाहिँ यस्तो गर्ने मान्छे होइन यो भन्ने होला, त्यो जनतालाई लायो त्यो। अर्कोतिर तपाईँको चाहिँ नि अब दोषीले चाहिँ सजाय पाउनुपर्छ भन्ने अर्को जुलुस पनि छ त्यहाँ त। त्यसो हुनाले अब झन् चाहिँ प्रहरीको जिम्मा के आयो भने तपाईँको चाहिँ नि यो घटनामा दुधको दुध।
काठमाडौँमा बसेर मैले चाहिँ चितवनमा यही भएको छ म भन्न सक्दिनँ, तर हामीले पनि टिभीमा हेर्ने कुरा हो, न्युजमा आउने कुरा हो। हाम्रो पनि त्यहाँ मान्छे त्यो चितवनमा छन् मेरा मान्छे, अब उनले पनि भनेको कुरा मैले सुनेको छु। तर के देख्छु भनेदेखि यो एउटा अब यो आत्महत्या हो कि आफैले आत्महत्या गरे हो कि या केही अरू कुनै किसिमको क्रिमिनल एक्टिभिटी हो कि भन्ने कुरा त्यो चाहिँ छानबिनमा बाट नआउन्जेलसम्म कसैले पनि केही यसमा चाहिँ यही हो भन्न चाहिँ सक्दैन। किनभनेदेखि डेफिनेटली केही त्यहाँ कुरा चाहिँ परेको छ, नत्र भने यसरी जनतामा यसरी चाहिँ नि भन्न चासो चाहिँ नि बढ्दैन के। सो के भएको हो त्यो सत्य तथ्य चाहियो। अब यहाँ समस्या कहाँ छ भनेदेखि सत्य तथ्य आउने हो कि होइन। अब हामीले जहिले पनि एउटा मापदण्ड के बनाएको छ भने निर्मला हत्याकाण्ड। हामी नेपालीलाई अहिले यस्तो यस्तो घटनामा चाहिँ नि मापदण्ड बनेको छ निर्मला हत्याकाण्ड। अहिलेसम्म त्यसमा कुनै कसै न्याय पाएनन्, त्यहाँ त्यसलाई लुकीछुपी भयो, त्यहाँ चाहिँ त्यसको चाहिँ प्रमाणहरू सबै नष्ट गरिए, त्योलाई नै मापदण्ड मान्ने हो भने यहाँ हामीलाई चाहिँ शङ्का छ कि यसमा पनि साँच्चीकै तथ्य बाहिर आउँछ आउँदैन, दोषीले माथि कारवाही हुन्छ हुँदैन, या निर्दोषले दण्ड पाउने हो कि भन्ने हामीलाई चाहिँ शङ्का।
डिटेलमा अध्ययन गरिनुपर्छ। त्यसको अध्ययन चाहिँ एउटा मेडिको लिगल किसिमले गरिनुपर्छ। त्यसको खालि कानुनी पक्षको मात्रै अध्ययन नभएर त्यसको मेडिकल साइड पनि अध्ययन गरिनुपर्छ। यस्तो अवस्थामा खास गरिकन मेडिकल जुरिस्प्रुडेन्सले, लिगल मेडिकल जुरिस्प्रुडेन्सले यस्ता घटनाहरूको बारेमा व्याख्या गर्छ र त्यो आधारमा चाहिँ यसलाई विश्लेषण गरिनुपर्छ। सबभन्दा पहिला मैले जुन भिडियोहरू देखेँ, जुन फोटोहरू मैले देखेको छु फेसबुक मार्फत कि उहाँले सुसाइड गर्दाखेरिको अवस्था कस्तो छ भने उहाँले एउटा छिर्के बिर्के कालो कालो छिर्के बिर्के सर्ट लगाउनु भएको छ। उहाँको घाँटीमा एउटा सेतो डोरी देखिन्छ। त्यो सेतो डोरी लुज अवस्थामा छ, घाँटीमा टाइट छैन, लुज अवस्थामा छ। र उहाँको खुट्टाले खाट टेकिएको अवस्था छ र उहाँको नट चाहिँ घाँटीको पछाडिपट्टि रहेको छ।
मेडिकल जुरिस्प्रुडेन्सले के भन्छ भने जब डोरी लुज हुन्छ तब कुनै पनि व्यक्तिको झुन्डिएर मृत्यु हुन सक्दैन, एउटा तथ्य। दोस्रो तथ्य, त्यो नट जुन गाँठो हुन्छ, जुन डोरीमा झुन्डिन्छ, त्यसको गाँठो चाहिँ घाँटीको यो साइड या यो साइड, यो के भन्छ यसलाई, किलकिलेको नजिकै भनौँ न, किलकिलेमा पर्नुपर्छ। त्यहाँ परिसके पछाडि मात्रै मान्छेको मृत्यु हुन्छ र त्यो टाइट हुनुपर्छ। अब यहाँनिर तथ्यगत रूपमा के देखिन्छ भने त्यो नट उहाँको यो पार्टमा छैन, किलकिलेमा छैन, अनि नट पछाडिपट्टि देखिन्छ र डोरी लुज देखिन्छ र खुट्टाले खाट छोइएको छ। यी तिनवटा तथ्यले के देखाउँछ भने यो आत्महत्या हो भन्ने कुरामा ठुलो शङ्का।
सक्छ र? अब पुडासैनीको कुरा यही हो। रबि लामिछानेले लखेटे अनि म मर्न बाध्य, भोलि अर्कोले यो मलाई गर्यो अनि म मर्न बाध्य भएँ भनेर अनि आत्महत्या गर्यो भनेदेखि के हुन्छ त फेरि कुरा? यस्तो कुरालाई जहाँको तहाँ दुरुत्साहन गर्नुपर्छ पटक्कै। यो कुरा यसले समाज नै आतङ्कित हुन्छ। यस्तो कुरा गर्नै हुँदैन, कसैले पनि यस्तो कुरा गर्नु हुँदैन, कोही पनि मर्नु हुँदैन। यो जीवन बाँच्नको लागि हो, मर्नको लागि होइन। कसैले पनि आफूलाई हेरेस गर्नु भने प्रतिरोध गर्ने हो, लड्ने हो, मर्ने होइन। त्यसकारण मरेर जानेहरूको पक्षमा त म बोल्नै सक्दिनँ, उभिनै सक्दिनँ। जहाँसम्म बाँचेकाहरूको कुरा छ, बाँचेका कुराहरूले पनि जवाबदेही हुनु पर्यो। कसैले पनि प्रताडित अपमानित यस्तो गर्नु भएन।